हेलो हेलो साथीहरू, welcome back मेरो युट्युब च्यानलमा तपाईँहरू सबैजनालाई फेरि पनि धेरै धेरै स्वागत छ। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। म पनि एकदमै ठिक छ एन्ड फाइन छु साथीहरू। र आज पनि म साथीहरू फेरि नयाँ भिडियो बनाउने कोसिस गरिरहेको छु। I hope तपाईँहरूले आजसम्मको मेरो भिडियोहरू चाहिँ इन्जोय लिइराख्नुभयो होला भन्ने मैले आशा गरेको छु साथीहरू। यस्तै पनि म फेरि नयाँ नयाँ भिडियोहरू लिएर आउने कोसिस गरिरहेको छु साथीहरू। र I hope तपाईँहरू जो पनि नयाँ जनाहरूले हेर्दै हुनुहुन्छ भने प्लिज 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 मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। र पुरानो साथीहरू हुनुहुन्छ भने उहाँहरूले चाहिँ मेरो भिडियोलाई लाइक सेयर एन्ड कमेन्ट पनि गरिदिनु होला भन्न चाहन्छु। र साथीहरू आज चाहिँ मेरो छुट्टी थियो अनि म घरमा बस्दा बस्दा बोर भइसकेको छ। अहिले चाहिँ बेलुकाको शामको 4 बजेको छ होइन। म चाहिँ यसो घरबाट बाहिर निस्किनु पर्यो, यसो खाइमनो भन्नाले किनमेल गर्न जानु पर्यो। पेट पनि भोक लागिरहेको थियो होइन, मलाई खाना बनाउन खाजा बनाउन पनि अल्छी लाग्यो। अनि त्यही भएर यसो सुपतिर गएर खाजासाजा पनि खान्छु अनि चाहिँ यसो खाइमनो गर्छु भनेर आएको थियो। तर मैले चाहिँ यो रातो फुल देखेर चाहिँ एकदमै धेरै राम्रो लाग्यो कि। अनि यो चाहिँ कस्तो राम्रो नि यो चाहिँ मैले नेपालमा पनि देखेको थिएँ होइन, तर होइन यस्तो राम्रो फुलिराखेको रहेछ। अनि मैले चाहिँ यसैको छेउबाट भिडियो बनाउने कोसिस गरिराखेको छु। अनि यहाँ पनि छ के, अनि यहाँ पनि कस्तो राम्रो राम्रो फुलहरू छ। अनि म चाहिँ यतिकै यता भिडियो बनाएर बसिरहेको छु। यता वरिपरि चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ, गाडीमा चाहिँ मान्छेहरू हिँडिराख्नु भएको सबै म देखेर हाँसिरह। अनि क्या हेर्नु न यो फुलहरू क्या यस्तो राम्रो राम्रो फुलेछ होइन। यो चाहिँ कस्तो राम्रो क्या यतिको बेला फुलेछ। अनि यतापट्टि चाहिँ रातो फुल फुलेको छ। अनि म चाहिँ यही फुल हेर्दै यही फुलनिरै बसेर भिडियो बनाइरहेको छु। र ओपन पनि खास गरी मेरो आज चाहिँ भिडियो बनाउने के पनि सोच थिएन, अनि तर पनि मैले चाहिँ यो फुलहरू देखेर चाहिँ मलाई कस्तो भिडियो बनाउन मन लाग्यो, त्यही भएर मैले चाहिँ भिडियोहरू बनाइरहेको छु साथीहरू। I hope तपाईँहरूले चाहिँ मेरो भिडियो मन पऱ्यो भने लाइक सेयर एन्ड कमेन्ट पनि गरिदिनु होला। साथीहरू यस्तो मजाले फुलेको छ नि, यो पहेँलो फुललाई के भन्छ नाम चाहिँ थाहा छैन होइन। अनि यस्तो मजाले फुलिरहेको छ। अनि त्यही भएर चाहिँ मैले यहीँ भिडियो बनाएर बसिरहेको थियो। आजको मौसम चाहिँ यता पनि साथीहरू अब बिस्तारै बिस्तारै गर्मी लाग्दैछ एकदमै धेरै। यहाँको गर्मी चाहिँ कस्तो हुन्छ भने एकदम धेरै क्या, नेपालको गर्मी चाहिँ पोल्यो भने च्वास्स पोल्ने, नत्र भए शीतल हुन्छ नि त होइन। यहाँको गर्मी चाहिँ कस्तो हुन्छ भने साथी एकदमै धेरै त्यो झिमझिम झिमझिम गर्ने के, एकदम बाफेको के, धेरै बाफिन्छ अनि त्यो छ नि त। अनि त्यही भएर आजभोलि चाहिँ एकदम धेरै बाफिने गर्मी भएको छ क्या। हेर्दा म चाहिँ यहीँ फुलमा बसेर एकछिन आफ्नो मनलाई आनन्द लिँदैछु। यो फुलको पनि हल्का बास्ना पनि आएको छ। अनि त्यही भएर चाहिँ म चाहिँ यसरी फुलनिरै बसेर मान्छे गाडी आउँछ नि, गाडी जाने आउने गाडी हेर्दै बसिराखेको छु होइन। अनि यो फुल चाहिँ मलाई लास्टै राम्रो लाग्यो। अनि त्यही भएर चाहिँ मैले यहाँ चाहिँ टिकटक पनि बनाएँ, फोटो पनि बनाएँ, फोटो पनि खिच्यो। अनि अब चाहिँ म बिस्तारै सुपतिर जान्छु। तर मलाई फुल छोडेर जानै मन लागेन हौ साथीहरू। हेर्नु न कति राम्रो देखिरहेछ नि फुलसँगै म पनि भन्ने क्या अझै। अनि तर मलाई चाहिँ किन किन मेरो फेस चाहिँ एकदमै धेरै दुब्लाएको जस्तो फेस आइरहेको छ साथीहरू। र यो फुल चाहिँ छोडेर जानै मन लागेन हौ मलाई त। घर लान मिल्ने भए नि लान्थेँ म त अलिकति त। हो मिठो बास्ना आइरहेछ हल्का। अनि साथीहरू अब चाहिँ बिस्तारै म पनि यता अर्को ठाउँतिर पनि लाग्नुपर्ने हुन्छ। यो फुल त तपाईँहरूले हेरिसक्नुभयो, फुल र फुलकुमारी। अब चाहिँ म बिस्तारै पनि जान्छु होइन। तर मलाई चाहिँ यो फुलहरू चाहिँ खासै छोडेर चाहिँ जान मन लागिराखेको छैन कि। अनि त्यही भएर चाहिँ म चाहिँ यहीँ खेलिरहेको छु मलाई चाहिँ भुल्नलाई। अनि हेर्नु यस्तो राम्रो छ नि त नि, राम्रो छैन यो फुल, धेरै राम्रो छ नि। आज चाहिँ फुलै फुलमा बगैँचामा मेरी माया शर्मैला। ल साथीहरू अब चाहिँ बिस्तारै उतातिर मेरो यहाँ चाहिँ एउटा ब्याग पनि छ है। म चाहिँ अब बिस्तारै लाग्नुपर्ने हुन्छ साथीहरू। म चाहिँ बिस्तारै सुपतिर जान्छु। अनि सुपतिर साथीहरू म चाहिँ सुपभित्र त आइसकेँ होइन। भोक लाखा एकदमै धेरै, के खाने के खाने भनेर सोचेर हिँड्दा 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 हिँड्दै तर केही भेट्दिनँ हौ, के खाने होला त नि। अनि म चाहिँ यस्तै के खाम के खाम भइरहेछ। अनि त्यही भएर हेर्दै हिँडेको छु होइन। अब हेरौँ के के खान्छु। मलाई चाहिँ कोक चाहिँ मैले हिजो खाएको हो, त्यही भएर खाँदिनँ। अनि मलाई के खाने होला त नि भनेर एउटा पहिला चाहिँ पिउने कुरा हेरिरहेको छु होइन। पिउने कुरा चाहिँ यो लेमनको रहेछ, कागतीको पानी रहेछ, यो खानु पऱ्यो एउटा। अरू खानेकुरा चाहिँ के किन्छु है, त्यो चाहिँ देखाउने छु। खाना चाहिँ सबै मन लाग्छ नि, तर एकदमै धेरै महँगो हुन्छ क्या यहाँ।
अनि त्यही भएर जे खान्छ त्यो मात्रै किन्नु पर्यो नि त होइन। अनि त्यही भएर चाहिँ म खानेकुरा खोज्दैछु। मैले हेरिसकेँ होइन, मलाई मनपर्ने चिजहरू चाहिँ के पनि छैन। हेरौँ। यहाँ के साथीहरू यति धेरै खानेकुराहरू छ होइन। मलाई चाहिँ यो खानेकुराहरूमा के खाम के खाम के खाम लाग्यो होइन। यहाँ चाहिँ बेलुका बेलुका भएपछि चाहिँ यस्तो डिस्काउन्ट प्राइस पनि लाग्छ। अनि त्यही भएर चाहिँ मलाई चाहिँ खाजा हो नि त, खाना होइन नि त। अनि त्यही भएर के खाम के खाम के खाम लाग्यो होइन। अनि त्यही भएर चाहिँ मैले चाउमिन र अनि तोफुको भात लिएँ भने यहाँ चाहिँ यो चाहिँ फेरि नौलो डिस रहेछ क्या। यो चाहिँ कोन भनेको मकैको तेनपुरा रहेछ। तर मैले चाहिँ यो लियो अनि यो जुस लियो। अब चाहिँ म यो लिएर उतातिर जान्छु अनि गएर खान्छु। फेरि मैले चाहिँ सामान किनिसकेँ, मसँग चाहिँ क्रेडिट कार्ड छ, त्यही भएर चाहिँ म क्रेडिट कार्डबाट तिर्न लागेको हो। अनि क्रेडिट कार्डबाट चाहिँ यस्तो गरेर पहिले यहाँबाट तिर्नुपर्ने हुन्छ। मेरो चाहिँ 959 भइरहेछ। यो चाहिँ भयो है। यो चाहिँ मैले खाइमनो गरेर ल्याइसक्यो। मैले चाहिँ किनेको खानेकुराहरू चाहिँ ठुल्ठुलो सुपाहरूमा चाहिँ साथीहरू यस्तो हुन्छ क्या, यहाँ बसेर खाने ठाउँ राखिदिएको हुन्छ। अनि त्यसपछि यहाँ खानालाई तताउनलाई ओभन पनि राखिदिएको हुन्छ होइन। अनि यहाँ तताउने हो, तताएर खाने चिजहरू चाहिँ यो चाहिँ धेरै बेर तताउन चाहिँ मिल्दैन, त्यही भएर मैले एक फोन मात्रै गर्छु होइन। अनि यहाँ चाहिँ तताउने हो, अनि तताएपछि यहाँ बसेर खाने हो साथीहरू। साथीहरू मेरो खाना चाहिँ यो खाना हो। यो चाहिँ तोफु हो भने यो चाहिँ भात तोफु कभर भने यो माछाको कभरमा बनाएको है यो। अनि मलाई चाहिँ लास्ट भोक लागेछ, अनि त्यही भएर म चाहिँ पहिला खाइहाल्छु। यो चाहिँ मैले आज चाहिँ घरमा चाँडै खाना खाएको थिएँ कि, अनि त्यही भएर मलाई लास्टै भोक लाग्यो। अनि त्यही भएर म चाहिँ यो खाइहाल्छु। यो चाहिँ फर्स्ट बाइट मिठो छ भने यो चाहिँ गुलियो हुन्छ है साथीहरू, गुलियो गुलियो हुन्छ। यो चाहिँ बाहिर चाहिँ तोफु हो भने भित्र चाहिँ चामल छ। यो भातमा छ तर गुलियो हुन्छ क्या। यति चाउमिनको साथीहरू कति पऱ्यो थाहा? 539 रुपियाँको हाफ प्लेट चाउमिन है। तर यसमा चाहिँ सी फुडहरू मिसिएको छ कि एबीहरू। यो चाहिँ के हो मलाई थाहा छैन, एबी छ। अनि यसलाई चाहिँ के भन्छ पनि, तर मिठो हुन्छ यो चाहिँ। महँगो भयो भने मिठो छ नि फेरि। तर यहाँको चाहिँ एकदम सादा हुन्छ नि त यस्तो। यो चाहिँ सोभा चाहिँ के भन्छ पनि यसलाई, मिठो भयो साथीहरू। यो चाहिँ फाल्ने ठाउँ पनि छ अनि हातहरू मुखहरू धुने ठाउँ पनि छ। म चाहिँ अब त्यहाँ लगेर सबै हालिदिन्छु है। मेरो मोबाइल कट्दा साथीहरू खाइसकेपछि चाहिँ आफू जहाँ बसेको थियो नि, यहाँको सिस्टम चाहिँ कहाँ हुन्छ नि, जहाँ पनि जाँदाखेरि आफू जहाँ बसेको छ नि त्यो कुर्सी चाहिँ हाम्रो बाहिर निकालेर बसेको हुन्छ नि त। अनि त्यसलाई चाहिँ पहिला जस्तो छ त्यस्तै भित्र हालेर राखिदिनु पर्ने हुन्छ है, भित्र हालिदिनु पर्ने हुन्छ। अनि यहाँको सिस्टमै त्यही छ। अनि मैले चाहिँ सबै खाताचुके गरेँ। अब म चाहिँ बिस्तारै यहाँबाट चाहिँ निस्किन्छु। अहिले के अरे खाइमन चाहिँ गर्न छ, तर म अलि बेलुका बेलुका आउँछु एकछिन यहाँ तल। मलाई चाहिँ यहाँनिर आएपछि चाहिँ एकदम धेरै आनन्द लाग्ने ठाउँ छ के, किनभने आनन्द लाग्ने ठाउँ छ के, किनभने मलाई चाहिँ त्यहाँ म बस्ने वरिपरि सबैभन्दा पिसफुल लाग्ने ठाउँ चाहिँ यहाँ छ। अनि म चाहिँ आफूलाई एकदम धेरै उदास लागेको बेलामा, झ्याउ लागेको बेलामा चाहिँ म प्रायः जसो चाहिँ यहाँ आएर टाइम बिताउने गर्छु होइन। अनि यसो एकछिन त्यहाँतिर जानु पऱ्यो, अनि त्यहाँ गएर यसो आफ्नो मन हुन्छ नि त शान्त हुन्छ। अनि म चाहिँ त्यसपछि मात्रै घर चाहिँ फर्किँदिनँ अहिले नै। कति राम्रो देखायो यहाँ त। अनि हेर्न यो ठाउँ त कस्तो मजाको छ क्या, तपाईँहरूलाई ब्याक क्यामेरा गरेर साथी सुपर मार्केट हो। यहाँ चाहिँ यस्तो पिसफुल बनाएर राखिदिएको छ क्या होइन, भुइँमा पनि हरियो बिछाएर। अनि यहाँ हेर्नु यतापट्टि हरियाली यस्तो मजाको हरियाली छ कि होइन। अनि हरियाली पनि छ। अनि यहाँ चाहिँ चराको आवाज पनि सुन्छ। यता ल खोला बगिराखेको छ, म तपाईँहरूलाई अहिले पछि देखाउँछु होइन। अनि त्यो खोलाको आवाजहरू पनि सुन्छ क्या। अनि त्यही भएर चाहिँ मलाई यहाँनिर यस्तो मजा लाग्छ होइन। हावा पनि सिरसिर सिरसिर सिर चलेको छ। अनि होइन फुलहरू पनि यस्तो मजा लागिदिएको छ। यहाँ तल पनि बगैँचामा फुलै फुल लगाएको छ। अनि यहाँनिर चाहिँ मलाई एकदमै धेरै आनन्द लाग्छ। अनि म चाहिँ प्रायः यहाँ आएको बेलामा चाहिँ खास गरी यो चाहिँ सुप्पा चाहिँ यो हो, यो इजुमिया भन्ने सुप्पा हो। यो चाहिँ हाम्रो घरबाट लगभग 5 देखि 7 मिनटको बिचमा पर्छ। अनि म चाहिँ यहाँ आएर धेरै बेर भुल्ने गर्छु जहिले पनि हो क्या, आज मात्रै होइन। म चाहिँ साथीहरू यहाँ आएर धेरै बेर भुल्छु क्या जहिले पनि, आज मात्रै होइन, सधैँ आएको बेलामा चाहिँ यतै भुलिरहेको हुन्छु। मलाई चाहिँ यहाँ बस्ने खाने मजा लाग्छ हौ यस्तो ठाउँतिर। साथीहरू म चाहिँ त्यहाँ पनि धेरै बेर नै बसेँ होइन। अनि धेरै बेर बसेँ, अनि एक्लै हो नि त, अनि त्यही भएर अनि गीत सित बजा यतिकै बिस्तारै बस्यो, ए मतलब रेस्ट गरेर बस्यो। अनि त्यहाँबाट चाहिँ अब फेरि बिस्तारै निस्किँदैछु होइन। मलाई चाहिँ यहाँ तल खोलामा जाने मन छ क्या आज चाहिँ। अनि त्यो खोलाको छेउछेउमा गएर अनि यसो भिडियो सिडियो बनाउनु पर्यो। अनि त्यहाँ पनि एकदम धेरै रमाइलो आनन्द लाग्ने ठाउँ छ नि त खोलाको छेउमा। अनि बसेर यहाँ चाहिँ प्रायः जापानिजहरूले चाहिँ बार्बिक्यूहरू पनि गर्छ। अनि मलाई पनि त्यहाँतिर गएर यसो बस्न चाहिँ रमाइलो लाग्छ क्या। अनि म चाहिँ त्यही भएर अहिले चाहिँ त्यहीँ जान लागेको हो। अहिले तपाईँहरूलाई देखाउने नै छु होइन। अनि अहिले चाहिँ साथीहरू म कोठामा बस्दाखेरि उकुस मुकुस भएर साँच्चै ढाँटेको होइन, पाकेर मर्छु क्या त्यो। यसै क्या बिरामी पनि हुँदैन होइन, बिरामी पनि भएको हुँदैन। मलाई चाहिँ आज बिरामी नै हुन्छ त्यो घर थुन्यो भने, 2-3 दिन घर थुन्यो भने म त कस्तो नि एक दिन छुट्टी हुँदैन नि त्यो घर बस्यो भने म त यसै पाकेर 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 हुन्छ नि त्यो नभएको आधा बिरामी त मलाई घर एक्लै बस्दाखेरि लाग्छ क्या। अनि त्यही भएर मलाई चाहिँ म चाहिँ एक्लै बस्नै सक्दिनँ क्या। अनि त्यही भएर चाहिँ म चाहिँ यसरी हिँडिरहेको हुन्छु होइन। प्रायः टाढो चाहिँ जाँदिनँ, अब त्यही हो, यो सुब्बासम्म आउँछु अथवा अर्को सुब्बा जान्छु। उयो क्या फेरि घरबाट ननिस्के त राम्रो नि, पैसा त बच्छ होइन। अनि घरबाट निस्क्यो साथी जसरी नै 1000 रुपियाँ त सकिएकै हुन्छ यहाँ चाहिँ। अनि 10,000 रुपियाँ साट्यो, त्यो 10,000 त 2 दिनमा चैट। घरबाट निस्किने ढोका ढोकामा पैसा चाहिन्छ नि त, अनि यहाँ फ्रीमा के पनि पाउँदैन। अनि के गर्ने, अनि त्यही भएर अनि ननिस्क्यौँ भन्यो ननिस्क्यौँ भन्यो, आफू फेरि त्यस्तो सक्दै सक्दैन सक्दै सक्दैन म त। अनि त्यही भएर नि कस्तो यस्तो झ्याउ क्या। अनि आफैले आफूलाई देख्दैछ, ऊ त्यहाँ पारी देख्न सक्नुहुन्छ तपाईँहरूले, त्यो पुल मुनि चाहिँ यसरी जापानिजहरू चाहिँ बार्बिक्यू गरेर बसिराखेको छ। अनि केटाकेटीहरू, अनि म पनि यता चाहिँ यता यता यसो डुल्नलाई मन लाग्छ क्या। डुल्न भन्दा पनि म यहाँ खोलामा चाहिँ अहिलेसम्म आएको थिएन, आज चाहिँ आउनु पऱ्यो कि। मैले तपाईँहरूलाई भने नि त नि पक्कै। यस्तो छ क्या यो माथि चाहिँ यस्तो राम्रो भ्यू छ नि होइन, हेर्नु न, मलाई त्यो घर चाहिँ लास्टै मनपर्छ। अनि यहाँ चाहिँ मान्छेहरू यसरी बसेर पनि खाइरहेको छ भने यहाँ चाहिँ पौडी पनि खेल्न मिल्छ है। अनि म चाहिँ साथीहरू अब यो मलाई चाहिँ यो आवाज एकदम मनपर्छ यो पानीको। अनि म चाहिँ यहीँ यतिकै सुनेर यतिकै एकछिन बस्छु, अनि त्यसपछि अनि बल्ल अनि घरतिर फर्किनु पर्ला। Hello hello. अनि साथीहरू मलाई चाहिँ एकदमै धेरै यहाँ हेर्नु है, तपाईँले वरिपरि देख्न सक्नुहुन्छ यस्तो हरियाली होइन, हरियाली जङ्गल छ। अनि यसमा घरहरू पनि छ, यस्तो एकान्त डरलाग्दो ठाउँ पनि छैन नि त। अनि यतापट्टि हेरे सुप छ। अनि यहाँ चाहिँ खोला बगिरहेको छ यतापट्टि एकतिर एकतिर, यहाँ चाहिँ दुईतिरको खोला गाँसिने ठाउँ पनि छ के। अनि त्यसपछि अनि यो वातावरण हेर्दा चाहिँ कसलाई मन पर्दैन होला र नि। अनि मलाई चाहिँ एकदमै धेरै मनपर्छ यहाँ आएर यसरी यहाँ यो वरिपरि आउनलाई चाहिँ। तर म यहाँ आएर बसेको चाहिँ पहिलोचोटि हो, म पनि खासै आउने चाहिँ थिएन। अनि तर आज चाहिँ म घरै थियो छुट्टीमा होइन, अनि लास्टै बोर भयो क्या घरमा। अनि त्यसपछि के गरौँ के गरौँ भयो, अनि एकछिन यता खोलातिर गएर बसौँ न त, आज खासै छुट्टीको दिनमा अब यो खोलाको वरिपरि सायद मान्छेहरू पनि हुँदैन होला यति बेला त, अलि बेलुका 5 4:30 जति भयो नि त नि। अनि त्यही भएर मान्छेहरू पनि हुन्न होला भनेर चाहिँ म यहाँ आएर बसिरहेको छु होइन। तपाईँहरूले मेरो पछाडिको भ्यू पनि हेर्न सक्नुहुन्छ, यस्तो राम्रो छ। अनि म पनि यहाँ चाहिँ चिसो चिसो हावाको पनि आनन्द लिँदैछु। अनि यहाँ चाहिँ पानीको जुन आवाज छ नि छालको, त्यो छालको आवाजले, अनि यहाँ चाहिँ चराचुरुङ्गीहरू पनि, चराचुरुङ्गी भन्दा नि कागहरू चाहिँ देखेको छु है मैले, तर चराचुरुङ्गीहरूको आवाज, चराचुरुङ्गीहरू पनि छ होइन। अनि म चाहिँ यहीँ हेर्दा हेर्दै टाइम एकछिन बिताइरहेको छु। अनि त्यसपछि चाहिँ मलाई यो हेर्दा हेर्दा क्या साथीहरू एउटा के ख्याल आयो भन्थ्यो, यो पानी के सल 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 बगिरहेछ नि त नि। अनि यो पानी बगेको देख्दाखेरि क्या कस्तो आफ्नो के उमेर पनि यसरी नै बगेको जस्तो लाग्यो नि। कस्तो नि त्यो यो पानीलाई के रोकेर रोक्न सक्छ त? सक्दैन नि होइन। यो पानीलाई एकछिन रोक्यो भने पनि त्यो पानी चाहिँ के हुन्छ, आफै बाटो खोज्छ र यो बगिहाल्छ कि यसलाई, किनकि जसरी नै बग्नै छ क्या यो पानीलाई नि रोक्नै सक्दैन होइन, जसरी रोक्छु भने पनि। अनि त्यस्तै हाम्रो उमेर पनि त्यस्तै हो क्या होइन, त्यस्तै हो क्या साथीहरू नि। हामीले आज एक दिन मात्रै प्लिज रोक्दैन त भनेर उमेर रोक्न सक्छ त? सक्दैन नि। अनि त्यस्तै अनि दिन पनि रोक्न सक्दैन। अनि अरू त मलाई चाहिँ अरू चाहिँ केही लाग्दैन, हाम्रो उमेर के म अब जो पनि के होइन, हाम्रो उमेर यति चाँडै मलाई अहिले सम्झिँदा उमेर यति चाँडै बितेको जस्तो लाग्छ। अब भर्खरकै भइदिए हुन्थ्यो नि, अथवा बच्चै भइदिएको हुन्थ्यो नि जस्तो लाग्छ नि। अनि त्यही सम्झिँदा सोचेर के यो पानी पनि सेम, यो पानी जसरी सल सल बगिरहेको छ, हाम्रो उमेर पनि त्यसरी नै दिन प्रतिदिन दिन प्रतिदिन बुढेसकालले छुँदैछ क्या साथीहरू, हो कि होइन भन्नु त? हो नि होइन। अनि यसो सम्झिन्छु होइन। अनि म चाहिँ हो नि त नि, अब उमेर दिन प्रतिदिन दिन प्रतिदिन घटिसकेपछि छोरी मान्छे हो, अभियसली अलिअलि चिन्ता त लगाइहाल्छ नै। अब त्यही भएर क्या अनि कस्तो क्या अब कहिलेकाहीँ त मनमा एकदम धेरै कुरा खेल्छ क्या मेरो चाहिँ, चाहिने नचाहिने नथन्की कुराहरू खेल्छ। अनि त्यही भएर अहिले पनि मलाई त्यस्तै कुरा आएको क्या, यो पानीको जुन यो बहाव छ नि त्यो बहावले। अनि त्यही भएर मैले तपाईँहरूलाई भनेको। अनि क्या मलाई चाहिँ आज कस्तो भने यो परदेशमा क्या विदेशमा म आएको चाहिँ अहिले यो 5 महिनाले ठ्याक्कै 3 महिना भयो नि त। 3 महिना होइन है, 3 वर्ष भयो। अनि त्यो 3 वर्षको अवधिमा चाहिँ मैले धेरै तलमाथि होइन, अनि दुःख पीडा सबै भोगेँ होइन। अनि आफू बिरामी हुँदाखेरि नै के भन्छ, दुःख हुँदा एक्लै हुँदाको दुःख बिरामी हुँदाखेरिको एक्लै दुःख हुँदाको छुट्टै पीडा होइन। अनि अनेक थरी उतार चढावहरू पनि देखेँ होइन। त्यही भएर चाहिँ मलाई हाम्रो जुन नेपालको जति पनि दाजुभाइ अनि बाबुआमा बाबाहरू अनि दाजुभाइहरू हुनुहुन्छ नि, उहाँहरू जति पनि यो विदेशको भूमिमा हुनुहुन्छ, अब नेपालमा भएको पनि जतै एक न एकचोटि त जो पनि विदेश जानै पर्छ, किनकि हाम्रो नेपालमा त्यस्तो राम्रो कमाइ छैन या नजानेको भनौँ, अब के भनौँ, सबैजना विदेशी नै क्रम छ नि त। अनि अब मेरै बाबा पनि साउदीमा 24 वर्ष बस्नुभयो होइन। अनि के भन्छ इन्डियामा 17 वर्ष बस्नुभयो। हामीले चाहिँ बाबालाई उयो 3 वर्षमा एकचोटि 1 महिना 2 महिना भेट हुन्थ्यो, नत्र भने देख्नै पाउँथेन। त्यही 3 वर्षमा एकचोटि अथवा 5 वर्षको ग्यापमा एकचोटि आउनुहुन्थ्यो बाबा, 1 महिनाको छुट्टी अथवा 2 महिनाको छुट्टी। त्योभन्दा चाहिँ हामी बाबासँग के टाइम बिताउनै पाएन भनौँ न, हामीले चाहिँ बाबासँग टाइम बिताउनै पाएन। अनि जति पनि टाइम भयो मम्मीसँग मात्रै भयो नि त। अनि बाबालाई पनि अब कस्तो लाग्यो होला आफ्नो छोराछोरीहरूसँग सँगै बसौँ जस्तो, जसको पनि बाबा मम्मीलाई लाग्छ होइन। तर उहाँहरूले चाहिँ आफ्नो छोराछोरीको लागि भनेर के यति धेरै दुःख गर्नुभयो, परदेशी जीवन यसरी बिताउनु भयो कि 24 वर्ष 17 वर्ष भनेको त लगभग 40 वर्ष भयो नि त नि। अनि कसरी बस्नुभयो होला त्यत्रो वर्ष जस्तो लाग्छ क्या मलाई। आजभोलि यसो सोच्छु, म 3 वर्ष भयो, म 3 वर्षमा पनि कहिले नेपाल जाऊँ कहिले घर जाऊँ जस्तो मलाई अतेस लाग्छ होइन। अनि अतेर लाग्छ। अनि तापनि अब दिन पुगे छैन अब जानलाई, त्यही त हो, नेपाल जान पनि थोरै दिनै खर्चले हुँदैन, धेरै नै लाग्छ। अनि आफू आएको अब पैसाहरू पनि त ऋण सिन सबै तिर्नु पर्यो। अनि त्यही भएर क्या अनि कसरी सक्नुभयो होला। अनि मेरो बाबा मात्रै होइन कि अरू पनि जति पनि विदेशमा दाजुभाइ बाबाहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ कसरी सक्नुभयो होला यो परदेशी जिन्दगी बिताउनलाई जस्तो लाग्छ होइन। अब साथमा कोही पनि हुँदैन नि त सबैको होइन। अनि त्यो कसरी बिताउनु भयो होला जस्तो लाग्ने के। अनि त्यही भएर म चाहिँ यस्तै यस्तै कुरा सोच्दै पागल। यहाँको सिनहरू होइन यस्तो राम्रो छ, तपाईँहरूले चाहिँ चराको आवाज पनि सुन्न सक्नुहुन्छ होइन। ऊ त्यहाँ चाहिँ बालबिउ पनि गराएछ। मलाई चाहिँ ऊ त्यो घर चाहिँ लास्टै मनपर्छ क्या, किन भन्नु न त्यो घरमा चाहिँ त्यो घर चाहिँ ठ्याक्कै खोलाको तल पनि खोला छ होइन, अनि भित्तामा पनि छ, अनि पछाडि हरियाली छ भने पुल पनि छ क्या, सही ठाउँमा छ क्या त्यो घर चाहिँ। मलाई बेसरी मनपर्छ, के गर्ने। साथीहरू म चाहिँ पानीको नजिकमै आएँ। अब के गर्ने ल, म चाहिँ यसरी पानीमा पनि हिँड्छु। यता यता ओ खुट्टा कस्तो दुखायो। क्या मेरो कपडा चाहिँ एकजना साथी चाहिँ हुनुपर्ने नि। अब चाहिँ साथीहरू म यहाँ आएको पनि 2-1 घन्टा जति भइसक्यो होइन। अब चाहिँ म फर्किनु पर्ने हुन्छ, किनभने मेरो फोनको चार्ज पनि सकिसकेको छ। मलाई पनि यो पानीले चाहिँ अहिले चाहिँ अगाइसक्यो, मतलब मनलाई चाहिँ शान्ति भइसक्यो। अब घर गएर फेरि भोलि ड्युटी हो, भोलिको ड्युटीको लागि खानासाना पनि बनाउनु पर्छ नि त साथीहरू। अनि त्यही भएर चाहिँ अब म चाहिँ फेरि यो सुप्पा जान्छु पख्न। म चाहिँ फेरि साथीहरू यो सुप्पामा आएको है वास्तवमा चाहिँ। अब फेरि यही सुप्पामा गएर चाहिँ अलिअलि खानेकुराहरू किनेर लैजान्छु। अनि त्यसपछि टक्क घर गएर खानासाना बनाएर खानुपर्ने हुन्छ। अघिको चाहिँ खाजा मात्रै हो नि फेरि, अनि अघिको चाहिँ खाजा मात्रै हो। अब चाहिँ घर फर्किनु पर्ने हुन्छ। त्यही भएर म पनि अब बिस्तारै यहाँबाट जान्छु र मेरो चार्ज पनि सकेको छ साथीहरू। मलाई फाइनली यो ठाउँ चाहिँ छोडेर चाहिँ जान चाहिँ मन लागे छैन, तर पनि जानुपर्ने हुन्छ, किनकि अब साह्रै रात पनि रातिसम्म बस्नु पनि हुन्न नि त। 6 बजेर 8 मिनट गइसक्यो। अब चाहिँ म जानुपर्ने हुन्छ। यो ठाउँ चाहिँ नजिकै छ, फेरि फेरि पनि आइहाल्न मिलिहाल्छ होइन। अनि मलाई चाहिँ त्यो घर चाहिँ लास्टै मन पऱ्यो होइन कतिचोटि भने। अब चाहिँ फर्किन्छु साथीहरू। तपाईँहरूले चाहिँ I hope मेरो यो भिडियो हेरेर चाहिँ इन्जोय गर्नुहुन्छ होला भन्ने मैले आशा गरेको छु। यदि मन पर्यो भने लाइक सेयर एन्ड कमेन्ट गरिदिनु होला। नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने प्लिज मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि यो वरिपरि चाहिँ अहिले चाहिँ अलिअलि मान्छेहरू पनि आउन थालेको छ, त्यही भएर यहाँ बस्नु चाहिँ ठिक हुँदैन। त्यही भएर म चाहिँ फर्केँ साथीहरू। आजलाई चाहिँ यति नै। मेरो युट्युब च्यानललाई हेरेर माया गरिदिनु होला, साथ गरिदिनु होला। हस् त, बाई बाई।